नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज मैले कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल सेट 2 को क्वेसन नम्बर 7 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको युनिट 5 अन्तर्गत आयतन र क्षेत्रफल भन्ने युनिटबाट लिएको क्वेसन हो। विद्यार्थी भाइ बहिनीहरूले उक्त युनिटसँग सम्बन्धित अन्य क्वेसनहरू हल गर्नको लागि पनि यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। आजको यस भिडियोमा क्वेसन नम्बर 7 मा दिएको छ, दुई परिवारले पानी पिउनका लागि बनाएको आयताकार ट्याङ्कीको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः 6 मिटर, 3 मिटर र 2 मिटर दिएको छ। यस्तो अवस्थामा क्वेसन नम्बर एमा उक्त ट्याङ्कीको भित्री चारवटा भित्तामा प्रति 3 वर्गमिटर रु 100 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ गणना गर्नुहोस् भनेर क्वेसन दिएको छ। यो क्वेसन अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चार भित्ताको क्षेत्रफल कसरी निकाल्ने र त्यसपछि त्यो चार भित्तामा रङ लगाउँदाखेरि प्रति 3 वर्गमिटरमा रु 100 का दरले रङ लगाउँदा खर्च लाग्छ भने पुरै चारवटा भित्तामा रङ लगाउँदाखेरि कति खर्च लाग्दछ त्यसको हिसाब गर्नको लागि पनि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध गर्दछु। क्वेसन नम्बर बीमा उक्त भरिएको ट्याङ्कीको पानी उपभोग गरे बापत दुई परिवारले बराबर रकम तिर्छन्। प्रति लिटर रु 50 पैसाका दरले एक परिवारले कति रकम तिर्नु पर्ला भनेर क्वेसन राखिएको छ। यस क्वेसन अन्तर्गत सबैभन्दा पहिले पानीको ट्याङ्कीको आयतन निकाल्नु पर्ने हुन्छ। उक्त ट्याङ्कीको पानीको आयतन सबैभन्दा पहिले घनमिटरमा आउँछ। त्यसपछि उक्त घनमिटरलाई लिटरमा कसरी बदल्ने त्यसको बारेमा पनि मैले यहाँ छलफल गर्नेछु। त्यस्तै गरेर प्रति लिटर 50 पैसाका दरले एक परिवारले कति रकम तिर्नु पर्ला भनेर यहाँ क्वेसन राखिएको छ, त्यसको बारेमा पनि मैले छलफल गर्नेछु। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यस्ता प्रकारका हिसाबहरू हल गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्नेछ र यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब म सुरु गर्दैछु क्वेसन नम्बर 7 को सोलुसन। क्वेसन नम्बर 7 को सोलुसनमा सबैभन्दा पहिले हामीलाई के के दिएको छ त्यो कुराहरू लेख्छौँ। यहाँ आयताकार ट्याङ्कीको लेखेको छु मैले। विद्यार्थी भाइ बहिनीहरूले हिसाब गर्ने बेलामा कुन तरिकाले मैले यहाँ हिसाब गर्न गइरहेको छु त्यो पनि ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिले अब क्वेसन नम्बर 7 को सोलुसन लेखौँ र त्यसपछि यहाँ लेखेर आयताकार ट्याङ्कीको दिएको छ र भित्री लम्बाइ दिएको छ आयताकार ट्याङ्कीको, त्यसैले मैले यहाँ आयताकार ट्याङ्कीको भित्री लम्बाइ L is equal to 6 meter लेखेको छु। त्यस्तै गरेर आयताकार ट्याङ्कीको भित्री चौडाइ B is equal to 3 meter लेखेको छु। मैले यहाँ आयताकार ट्याङ्कीको माथि लेखेर कमा गरेको छु, किन भन्दाखेरि मैले प्रत्येक भित्री लम्बाइ अनि भित्री चौडाइ र भित्री उचाइमा आयताकार ट्याङ्कीको भन्ने शब्दलाई छोडेर एकैचोटि लेख्न गइरहेको छु। माथि आयताकार ट्याङ्कीको गरेर कमा लेख्दाखेरि सबै ठाउँमा आयताकार ट्याङ्कीको भन्ने अर्थ हुन्छ। त्यसैले आयताकार ट्याङ्कीको भित्री लम्बाइ L is equal to 6 meter, आयताकार ट्याङ्कीको भित्री चौडाइ B is equal to 3 meter र आयताकार ट्याङ्कीको भित्री उचाइ H is equal to 2 meter लेखेको छु। र यो दिएको तथ्यबाट हामीले सबैभन्दा पहिले क्वेसन नम्बरमा उक्त ट्याङ्कीको भित्री चारवटा भित्ताको क्षेत्रफल A is equal to 2h into L plus B हुन्छ भनेर हामीले सूत्र लेखेका छौँ। यो कसरी हुन्छ त यसको बारेमा हामी छलफल गरौँ। यसको लागि सबैभन्दा पहिले मैले यहाँ आयताकार ट्याङ्कीको लम्बाइ L लेखेँ, यसको चौडाइलाई मैले B लेखेँ र यसको उचाइलाई मैले H लेखेँ। अब हेर्नुहोस्, हामीलाई यो आयताकार ट्याङ्कीको चारवटा भित्ताको मात्र क्षेत्रफल चाहिन्छ। अब यहाँ हेर्नुहोस्, यो आयताकार ट्याङ्कीको एकापट्टिको सतह भनेको यो, यसको क्षेत्रफल L into यसको उचाइ H छ, त्यसैले यसको उचाइ LH हुन्छ। त्यस्तै गरेर पारिपट्टिको भित्ताको क्षेत्रफल पनि L into H हुन्छ। मैले L into H र L into H जोडे। त्यसपछि यतापट्टि चौडाइतिरको भाग हेरौँ। चौडाइतिरको भाग भनेको यो B छ र त्यसको उचाइ कति छ, H छ, त्यसैले यसको क्षेत्रफल कति हुने भयो, BH हुने भयो। त्यस्तै गरेर यता बायाँपट्टिको क्षेत्रफल पनि BH हुने भयो। र यसलाई जोड्दाखेरि LH मा LH जोड्दाखेरि 2L into H हुन्छ, प्लस BH मा BH जोड्दाखेरि 2BH हुन्छ। त्यसपछि हामीले यहाँ 2 र H लाई हामीले कमन लिन्छौँ, 2H हुन्छ र अगाडिपट्टि हाम्रो यो पहिलो पदमा L बच्छ प्लस दोस्रो पदमा B बच्छ। अर्थात् चार भित्ताको क्षेत्रफलको सूत्र के हुने भयो? 2h into L plus B हुने भयो। अब यस ठाउँमा हामी L, B र H को भ्याल्यु राख्दैछौँ, जहाँ 2 इन्टु H को ठाउँमा हामी 2 मिटर लेख्छौँ, इन्टु L को ठाउँमा 6 मिटर प्लस 3 मिटर लेख्छौँ र हिसाब गर्दै जाँदाखेरि 2 2 जा 4 इन्टु 6 मा 3 जोड्दाखेरि 9 हुन्छ, 4 9 जा 36 हुन्छ, 36 मिटर स्क्वायर हुन्छ, अर्थात् वर्ग मिटर हुन्छ। यो चार भित्ताको क्षेत्रफल भयो। अब यो चारवटा भित्तामा भित्रपट्टिबाट रङ लगाउनु पर्नेछ। भित्रपट्टिबाट रङ लगाउनको लागि यहाँ लेखौँ, उक्त ट्याङ्कीको चार भित्तामा रङ लगाउँदा 3 मिटर स्क्वायरको खर्च is equal to रु 100 हुन्छ। यहाँ प्रति 3 वर्ग मिटरको खर्च रु 100 लाग्छ, अर्थात् 3 वर्ग मिटरमा रङ लगाउँदाखेरि कति लाग्दो रहेछ? रु 100 लाग्छ। फेरि अर्को 3 मिटर स्क्वायरमा रङ लगाउँदाखेरि रु 100 फेरि लाग्छ। यस्तो गर्दा गर्दै हामीले यो पुरै सतहमा रङ लगाउनु पर्ने हुन्छ। यसको लागि मैले सजिलोको लागि 3 मिटर स्क्वायरको खर्च is equal to रु 100 लेखेको छु। यसमा मैले 1 एम स्क्वायरको खर्च अर्थात् ऐकिक नियमबाट हिसाब गर्न गइरहेको छु। 1 मिटर स्क्वायरको खर्च कति हुन्छ? रु 100 का मुनि 3 हुन्छ। अर्थात् 3 मिटर स्क्वायरको खर्च भनेको रु 100 हो भने 1 मिटर स्क्वायरको खर्च भनेको त्यो 100 भन्दा कम हुन्छ। त्यसैले हामीले यहाँ 3 ले भाग गर्नुपर्छ। यो 3 भनेको हाम्रो यहाँनिरको 3 हो, जसको ठाउँमा हामीले 1 लेखेका छौँ, त्यसलाई हामीले भागमा लेख्नुपर्छ। त्यसपछि हामीले यहाँ 36 मिटर स्क्वायरमा रङ लगाउनु पर्ने हो। त्यसैले मैले दियर फोर 30 मिटर स्क्वायरको खर्च is equal to रु 100 का मुनि 3, यो भनेको 1 एम स्क्वायरको खर्च हो। त्यसैले 1 एम स्क्वायरको खर्चलाई मैले 36 ले मल्टिप्लाई गर्दाखेरि रु 100 इन्टु 12 हुन्छ, अर्थात् 3 ले 36 लाई काट्दाखेरि 12 3 जा 36 हुन्छ, is equal to रु 1200, अर्थात् रु 1200 हुन्छ। यो 1200 भनेको यो आयताकार ट्याङ्कीको भित्री चारवटा भित्तामा रङ लगाउँदाखेरि लाग्ने खर्च भयो। अब त्यसपछि हामी क्वेसन नम्बर बीमा जान्छौँ। क्वेसन नम्बर बीमा उक्त भरिएको ट्याङ्कीमा पानीको आयतन पत्ता लगाउनु पर्नेछ। किन पानीको आयतन हामीले पत्ता लगायौँ? किनभने उक्त ट्याङ्कीमा भरिएको पानीलाई दुई परिवारले प्रयोग गर्दछन्। त्यसैले पानीको आयतन निकाल्नको लागि ट्याङ्कीको भित्री लम्बाइ, भित्री चौडाइ र भित्री उचाइलाई गुणन गर्नेछौँ। भित्री लम्बाइ, भित्री चौडाइ र भित्री उचाइलाई गुणन गर्दाखेरि त्यो ट्याङ्कीको भित्री आयतन आउँछ। भित्री आयतन भनेको पानीको आयतन हो, किनभने ट्याङ्की भरिएको अवस्थामा ट्याङ्कीको भित्री आयतन र पानीको आयतन बराबर हुन्छ। त्यसैले मैले यहाँ लम्बाइ गुणा चौडाइ गुणा उचाइ लेखेको छु, अर्थात् L into B into H लेखेको छु। Is equal to L को ठाउँमा हामी 6 मिटर लेख्छौँ, बी को ठाउँमा 3 मिटर इन्टु एच को ठाउँमा 2 मिटर लेख्छौँ। यहाँ हामीले हिसाब गर्दाखेरि यो is equal to चिन्हलाई छोड्नु पर्दैन, कुनै पनि बेलामा ख्याल गर्नु पर्ला। र मल्टिप्लाई गर्दाखेरि यहाँ 36 एम क्युब हुन्छ, अर्थात् 36 घनमिटर हुन्छ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरूले नबुझेको कुरा के हो भने पानी त लिटरमा नापिन्छ। यहाँ हामीलाई पानीको आयतन घनमिटरमा दिइएको छ, तर पानी त लिटरमा हुन्छ भन्ने कुरा होला। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा होला, 1 घनमिटरमा 1000 लिटर पानी हुन्छ भने 36 घनमिटरमा कति लिटर पानी होला? 36 घनमिटरमा 36,000 लिटर पानी हुन्छ। अर्थात् यसलाई हामी 36 इन्टु 1000 लिटर लेख्छौँ। अब यहाँ घनमिटरमा थियो आयतन र अब चाहिँ हाम्रो केमा आयो? लिटरमा आयो। यहाँ कति लिटर हुने भयो? 36,000 लिटर हुने भयो। अब हेर्नुहोस्, यो त पुरा ट्याङ्कीको पानीको आयतन हो। त्यो ट्याङ्कीको पानीलाई त दुई परिवारले बराबर भागमा उपयोग गर्दा रहेछन्। त्यसैले उक्त पानी दुई परिवारले बराबर प्रयोग गर्दा एक परिवारले प्रयोग गर्ने पानीको मात्रा भनेको यो 36,000लाई हामीले 2ले डिभाइड गर्नेछौँ। 2ले डिभाइड गर्दाखेरि 18,000 लिटर आउँछ। एक परिवारले 18,000 अर्थात् 18,000 लिटर पानी प्रयोग गर्दो रहेछ। मैले यहाँ प्रत्येक ठाउँमा is equal to लेखेको छु, यहाँ पनि is equal to लेखेको छु। यो is equal to चिन्हलाई तपाईहरूले ख्याल गर्नु पर्ला। विद्यार्थी भाइ बहिनीहरूले is equal to चिन्ह छोडेर पनि गल्ती हुने गर्दछ, त्यसैले यसमा ध्यान दिनु पर्ला। अब यहाँ एक परिवारले तिर्ने रकम पत्ता लगाउँदा भनेको छु मैले। अब कस्तो छ त त्यसको तरिका? 1 लिटरको खर्च is equal to 50 पैसा दिएको छ हामीलाई प्रश्नमा, त्यसैले मैले 1 लिटरको खर्च is equal to 50 पैसा लेखेको छु। हामीलाई 1 लिटरको खर्च नभएर हामीलाई 18,000 लिटरको खर्च चाहिने हो, त्यसैले 18,000 लिटरको खर्च is equal to 50 into 18,000 पैसा लेखेको छु। अब यो पैसालाई पनि हामीले कसरी रुपैयाँमा चेन्ज गर्ने, मैले योभन्दा अगाडि यहाँ पैसामा लेखेको छु, हेर्नुहोस् त। त्यसपछि मैले अब यहाँ रुमा चेन्ज गरिसकेको छु। जब हामी यो आएको पैसालाई 100ले डिभाइड गर्छौँ, यहाँ रुपैयाँमा चेन्ज हुन्छ। किन भन्दाखेरि 1 रुपैयाँ is equal to 100 पैसा हुन्छ। त्यसैले मैले यहाँ यो जम्मा पैसालाई रुपैयाँमा बदल्नको लागि 100ले डिभाइड गरेको छु। 100ले डिभाइड गर्दाखेरि रु 9000 हुन्छ, अर्थात् एक परिवारले तिर्ने रकम कति भयो? रु 9000 भयो। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यस्तै प्रकारका अन्य भिडियोहरू प्राप्त गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।